यहाँहरूको गाउँघरमा आइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
हाम्रो लिडर नै आइपुग्यो।
यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको बैठकबाटै हिजो मङ्गोल यो इलाम जिल्ला मात्र नभएर कोशी प्रदेश अन्तर्गत विभिन्न जिल्लाहरूमा चाहिँ त्यो 2082 यो असोज महिनाको 17-18 गते गएको अविरल वर्षाको कारण चाहिँ यो इलाम जिल्लाभित्र र विभिन्न ठाउँहरूमा निम्त्याएको बाढी पहिरोले निम्त्याएको मानवीय क्षति साथसाथै भौतिक आर्थिक क्षतिप्रति चाहिँ सङ्गठनले एक खालको त्यसलाई मध्यनजर गर्दै त्यो क्षतिप्रति चाहिँ सङ्गठनले पनि एक राहत उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यले मङ्गोल नेसनल अर्गनाइजेसनको टिमबाट चाहिँ सङ्गठनको तर्फबाट चाहिँ एउटा राहत वितरण सभा गठन गरेर यो अभियान हामीले सुचारू गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
जय मङ्गल। जय मङ्गल, जय मङ्गल।
यसै क्रममा चाहिँ हामीले यो सभामा चाहिँ विभिन्न हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन शुभचिन्तक साथी कार्यकर्ताहरूबाट आर्थिक जम्मा गरेर यो अभियानहरू हामीले सञ्चालन गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै क्रममा हामीले विभिन्न ठाउँहरूमा यो हाम्रो अभियान चाहिँ हिजो घटना भएको केही दिन पश्चात चाहिँ हामीले विभिन्न ठाउँहरूमा सुरु गरेको लगभग आज 25-26 दिन भइसकेको र हामीले विभिन्न ठाउँहरूमा इलाम जिल्लाको विभिन्न ठाउँहरूमा यो अभियान हामीले सम्पन्न गर्दै गर्दै आज चाहिँ हामी माई नगरपालिका 8 भतभते भन्ने ठाउँ यहाँहरूकै घर आँगनमा आएर यहाँ उपस्थित भइरहेको छौँ। यहाँहरूले हामीले यो ठाउँहरूलाई
भतभते मरङ्गे पो भन्छ होला यसलाई त, भतभते नै भन्छ।
यो ठाउँमा हामीले विभिन्न ठाउँहरूमा अहिले हामीले आउने क्रममा पनि हामीले यो बाढीले पुर्याएको क्षतिहरू निहाल्दै यहाँहरूमा उपस्थित भइरहेको छौँ।
मरङ्गे त त्यो खाडीभरि अब त्यो के यतापट्टि छु है।
यसै क्रममा चाहिँ आज हामी यो माई नगरपालिका 8 भतभतेमा चाहिँ हामीले पूर्वदेखि आंशिक यो घटनाहरू अथवा क्षतिहरू चाहिँ हामीले हेर्दै आउँदाखेरि यो भतभतेमा आइपुग्दाखेरि चाहिँ यहाँ दुई घरहरूलाई चाहिँ पूजा लिम्बू र खम्बसिंह शेर्पा परिवारमा चाहिँ घर समेत क्षति पुगेको र घरमा बस्न पनि नमिल्ने गरी क्षति भएको हामीले देख्न पायौँ। यसै गरी टङ्क बहादुर कुमाल र लाखमान कुमाल गरी चार परिवारमा चाहिँ पूर्ण र आंशिक रूपमा क्षति भएको हामीले देख्यौँ। र यसै अभियानमा हामी आउँदै गर्दा यो यहाँहरूमा चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता कार्यकर्ताहरू यहाँहरूमा चाहिँ उपस्थित भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यसै क्रममा सर्वप्रथम मेरो परिचय चाहिँ म मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामको म सचिवमा कार्यरत, साथै मेरो नाम चाहिँ विशाल लिम्बू, घर चाहिँ देउमे नगरपालिका 4 मङ्गलबारे हो। र यसै गरी हामी माझ यो अभियानमा अवरात खट्दै हुनुहुन्छ। हामी माझ अहिले हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू हुनुहुन्छ, उहाँ झापाबाट हुनुहुन्छ। यसै गरी हामी माझ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सदस्य शान्ता सुब्बा, उहाँ देउमे नगरपालिका मङ्गलबारेबाट हुनुहुन्छ। यसै गरी हामी माझ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाको अध्यक्ष सागर राई, उहाँ हुनुहुन्छ। उहाँ चाहिँ साथै हाम्रो यो अभियानको कोषाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी हामी माझ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाकै सदस्य बानीराम मेचे हुनुहुन्छ, उहाँ पनि झापाबाट हुनुहुन्छ। यसै गरी हामी माझ मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाको अध्यक्ष सागर दर्जीजी पनि हामी माझ उपस्थित हुनुहुन्छ, उहाँ पनि झापाबाटै हुनुहुन्छ। यसै गरी हामीमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन यो माई नगर सभाको अध्यक्ष यहाँहरूकै दाजुभाइ के पर्छ, उहाँको नाम चाहिँ सन्तोष तामाङ चिन्नुहुन्छ होला, उहाँ चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो माई नगर सभाको अध्यक्षमा उहाँ हुनुहुन्छ। यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन यही माई नगर सभाको सचिव उहाँ दुर्गा श्रेष्ठजी हुनुहुन्छ, उहाँ पनि यसै 8 नम्बरै होइन त, उहाँको 8 नम्बरै हुनुहुन्छ
दुर्गा
7 नम्बर अहिले हाल 7 नम्बर।
अहिले।
संजोग शुभचिन्तक
यही सङ्गठनको शुभचिन्तक र
यहाँका दाजुहरू।
यही दाईहरू हामी उपस्थित यहाँलाई एउटा जानकारी गराउन चाहन्छु। यसै क्रममा मैले अघि भने जस्तै हामीले यो अभियानमा आउँदै गर्दा चाहिँ हामीले यहाँ देखिएको पूजा लिम्बू, खम्बसिंह शेर्पा, टङ्कबहादुर कुमाल र लाखमान कुमालज्यूलाई चाहिँ केही
लाख माया चाहिँ माया।
लाखमाया कुमालज्यूलाई चाहिँ हामीले यो केही क्षतिहरूलाई मध्यनजर गर्दै यो क्षतिहरूलाई नै मध्यनजर गर्दै उहाँहरूलाई यो सङ्गठनबाट चाहिँ केही उहाँहरूको क्षतिको पूर्णता दिन नसके तापनि सङ्गठनले त्यो क्षतिप्रति चाहिँ केही मलमपट्टि स्वरूप केही राहत उपलब्ध गराउने भन्ने उद्देश्यले यहाँ उपस्थित भइरहेका छौँ। र मैले अघि भने जस्तै उहाँहरूको हामीले क्षतिलाई मध्यनजर गर्दै यहाँहरूलाई चाहिँ सङ्गठनले केही सहयोग राहत उपलब्ध गराउन गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यसै क्रममा चाहिँ हामीले यो पूजा लिम्बू, खम्बसिंह शेर्पा, टङ्कबहादुर कुमाल र लाखमाया कुमालज्यूलाई चाहिँ हामीले राहत वितरण गर्न गइरहेको छौँ र यो हाम्रो सानो सहयोग लिइदिनको निमित्त म क्रमशः यहाँ पीडित परिवारजनहरूको म नाम लिन गइरहेको छु र यहाँहरूले पनि यो हाम्रो सानो सहयोग,
भाइ पालै पालो एउटा नाम लिन्छ, लिँदै।
यो सानो सहयोग पनि यहाँहरूले यो हाम्रो कार्यक्रमको अग्रभागमा आएर सानो सहयोग लिइदिनु म अनुरोध गर्न चाहन्छु।
5000 निकाल्नु अब निकाल्नु, कहिले निकाल्नु?
यसै क्रममा म पालै पालो यहाँहरूको नाम लिन गइरहेको छु।
म अगाडि गएर।
यसै गरी सर्वप्रथम म पूजा लिम्बूज्यूलाई म यो हाम्रो सानो सहयोग उहाँलाई हामीले 8500 प्रदान गर्ने भनेर निर्णय गरेको छौँ। उहाँलाई यो हाम्रो सानो सहयोग 8500 रुपियाँ लिइदिनुको निमित्त हाम्रो यो अग्रभागमा आएर लिइदिन म अनुरोध गर्न चाहन्छु। यो प्रदान गर्नेको निमित्त म मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाका अध्यक्ष साथै यसै सभाको कोषाध्यक्ष सागर राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ताली।
तालीले स्वागत गरिदिनु होला।
नमस्ते।
जय मङ्गोल भन्नु पर्यो है।
यसै गरी अर्को पीडित परिवार हुन्छ, सहयोग लिन म अनुरोध गर्न चाहन्छु खम्बसिंह शेर्पा, उहाँलाई हामीले 8500 प्रदान गर्ने भनेर निर्णय गरेका छौँ।
जय मङ्गल, जय मङ्गल।
बोल्नुहुन्छ होइन। यसै गरी अर्को पीडित परिवार हुन्छ टङ्क बहादुर कुमालज्यूलाई पनि हाम्रो सानो सहयोग सङ्गठनको तर्फबाट सानो सहयोग लिइदिन म अनुरोध गर्न चाहन्छु र उहाँलाई हामीले 6000 प्रदान गर्ने भनेर निर्णय गरेका छौँ। टङ्क बहादुर कुमालज्यू को हुनुहुन्छ? ए उहाँ हो।
ए आउनु टङ्कबहादुर होइन, अर्को छ।
उहाँ चाहिँ एक्लै भएको त्यसले गर्दा चाहिँ हामीले केही रकमहरू तलमाथि गरेको छौँ ल, होइन फेरि उहाँहरूले नरोज्न सक्नुहुन्छ र।
यसै गरी अर्को पीडित परिवारबाट हुनुहुन्छ।
भयो दाजु।
हुन्छ,
होइन तपाईँ टेकबहादुर होइन त।
यसै गरी पीडित परिवारको परिवार हुनुहुन्छ लाख माया कुमालज्यूलाई पनि हाम्रो यो सानो सङ्गठनले दिन लागेको सानो सहयोग लिइदिन म अनुरोध गर्न चाहन्छु। उहाँलाई हाम्रो सङ्गठनको तर्फबाट रु 5000 प्रदान गर्ने भनेर निर्णय गरेका छौँ।
यता आउनु भयो।
यहाँहरूलाई धन्यवाद। यहाँहरूलाई आफ्नो केही भनाइहरू राखिदिनुको निमित्त यहाँहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। उपस्थित साथीहरू र पीडित परिवारका सदस्यज्यूहरू, यो असोजको 17, 18 गते, 19 गते कोशी प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा भारी वर्षात भएको थियो र भारी वर्षात कोशी प्रदेशभित्रका विभिन्न जिल्लामा भए तापनि अधिकांश क्षति चाहिँ यो इलाम जिल्लामा पुर्याएको हामीले पायौँ। र यो वर्षात जब रोकिसक्दाखेरि इलामका विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाढी र पहिरोबाट अत्यन्तै धेरै प्रभावित भएको हामीले पायौँ। त्यस पछाडि तत्कालै मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको बैठक असोज 23 गते बसेर त्यसमा विभिन्न विषयहरूमा निर्णय भएका थिए र ती निर्णयहरूमध्ये बाढी र पहिरो प्रभावित जिल्लाहरूमा रहेका पीडित परिवारहरूलाई सङ्गठनको तर्फबाट पनि सकेसम्मको राहत उपलब्ध गराउनुपर्छ भन्ने निर्णय भएको थियो र त्यही निर्णय मुताबिक राहत वितरण सभा गठन भयो र त्यो सभामा मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने हाम्रा शुभेच्छुक शुभचिन्तक साथीहरूले, देशभित्र र बाहिर रहेका साथीहरूले हामीलाई सक्दो सहयोग गर्न थाल्नुभयो र त्यो सहयोग प्राप्त भइसकेपछि हामीलाई एउटा निर्देशन थियो, त्यो सहयोग रकम बोकेर लिएर प्रत्येक पीडितहरूको घरमा पुग्ने हामीलाई निर्देशन थियो र सकेको राहत उपलब्ध गराउने पनि हामीलाई निर्देशन थियो। हामी हरेक पीडित परिवारलाई एउटा निश्चित केन्द्र बनाएर त्यहाँ निम्ताएर त्यहाँ बोलाएर पनि हामी उपलब्ध गराउन सक्थ्यौँ र हामीलाई त्यो निर्देशन थिएन। हामीलाई प्रत्येक घरमा पुग्नुपर्छ र पीडितहरूको भावना, उनीहरूको मर्महरू नजिकबाट निहाल्नुपर्छ, उनीहरूको अवस्थालाई नजिकबाट निहाल्नुपर्छ, उनीहरूको दुःख नजिकबाट साट्नुपर्छ र उनीहरूलाई हामीले, पीडितहरूलाई हामीले धेरै रकम उपलब्ध गराउन नसके तापनि उहाँहरूको परिवार माझमा पुगेर सहानुभूति प्रकट गर्नुपर्छ भन्ने त्यो निर्देशन थियो। त्यो निर्देशन मुताबिक आज तपाईँहरूको घर आँगनमा हामी आइपुगेका छौँ र हामीले सकेको राहत उपलब्ध गराउने कोसिस गरेका थियौँ। त्योभन्दा धेरै नै उपलब्ध गराउने हाम्रो चाहना भए तापनि हामीले सकेको हामीले गऱ्यौँ। अब अरू बाँकी कुराहरू सरकारले हो विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ हैन, सरकारको यसमा ठुलो दायित्व हुनुपर्छ, किनकि यो एक दुई घर दुई चार घरको मात्रै कुरा छैन, यो त इलाम जिल्लाभरिको कुरा छ। हामी इलामको विभिन्न ठाउँहरूमा पुग्यौँ र यो एक दुई ठाउँ मात्रै भएको भए हामीले त्यही हिसाबले राहत उपलब्ध गराउन सक्थ्यौँ, तर हामीले इलाम जिल्लाभरि पुगेर प्रत्येक परिवारमा अब यहाँ त तपाईँहरूको राम्रो कुरा के भयो भने मानवीय क्षति भएन हैन, तपाईँहरूले ज्यान जोगाउन सफल हुनुभयो, तपाईँहरूको ज्यान जोगिएको छ। बाँकी कुरा ज्यान जोगिएपछि बाँकी कुरा फेरि पनि कमाउन सकिन्छ, जोड्न सकिन्छ, हिम्मत हार्नु भएन हैन। र दुःख चाहिँ के लाग्छ भने इलाम जिल्लाभरि हाम्रै दाजुभाइ दिदीबहिनीहरू प्रभावित भए, हताहत भए, यो सुन्दाखेरि दुःख लागेको छ र सरकारले पनि यसमा व्यवस्था गरेको, ध्यान नपुर्याएको भन्ने हामीलाई अनुभूति भएको छ। ठिक छ, आगामी दिनमा सबै कुरा राम्रो भएर जानेछ आशा गरौँ। यही भन्दै म यही आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।